2014 को विश्वकप पहिलो खेलपछि इरानका गोलकिपर अलिरेजा आगिगीको चर्चा चुलिएको थियो। कारण थियो उनको सुन्दरता, उनको ह्यान्डसमनेस विश्वभरका मिडियामा हेडलाइन बन्यो। क्षणभरमै उनी विश्वका हजारौं युवा युवतीका प्रिय बने। 2018मा इरानका पहिलो रोजाइका गोलकिपर अलिरेजा बैरानबन्द अघिल्लो विश्वकपका गोलकिपर आघिगी जति ह्यान्डसम त छैनन्, तर उनको जीवनकथा भने प्रत्येक व्यक्तिको लागि प्रेरणादायी छ। विश्वकप अन्तर्गत सोमबार राति भएको खेलमा क्रिस्टियानो रोनाल्डोको पेनाल्टी रोकेपछि उनी रातारात स्टार बनेका छन्। अहिले विश्वभरका मिडियामा उनी हेडलाइनमा छन्। बैरानबन्दको जन्म इरानको लोरिस्तान प्रान्तको सारा 22 क्षेत्रका एक घुमन्ते परिवारमा भएको थियो। उनको परिवार आफ्ना भेडाहरूको चरन क्षेत्रको खोजीमा देशभरि डुलिरहन्थ्यो। अलिरेजा जेठा छोरा भएकाले परिवारले छोराले काममा सघाओस् भन्ने चाहना राख्नु स्वाभाविक हो। उनी पनि भेडा चराउने काम पाए। त्यसबाट जब उनलाई फुर्सद मिल्थ्यो उनी साथीहरूसँग फुटबल र स्थानीय भाषामा दाल परान भनिने खेल खेल्न कुद्थे। दाल परान ढुङ्गालाई टाढासम्म फाल्ने खेल हो। साथीहरूबीच कसले ढुङ्गा कति टाढा फाल्ने भन्ने प्रतिस्पर्धा चल्थ्यो। झट्ट सुन्दा लाग्छ फुटबलसँग यस खेलको कुनै साइनो छैन, तर यही खेल उनको जीवनको टर्निङ पोइन्ट साबित भयो। अलिरेजा 12 वर्षको हुँदा उनको परिवार सारा 22मा बस्न थालेको थियो, जहाँ उनले स्थानीय स्तरका ससाना टोलीहरूसँग फुटबल खेल्ने मौका पाए। उनी सुरुमा स्ट्राइकर थिए। एक दिन उनको टोलीका गोलकिपर घाइते भए। त्यसपछि टोलीका कप्तानले उनलाई किपरको भूमिका दिए। दुईवटा काठहरू ठडाइएको बीचमा उनलाई उभिनु थियो र आफूतिर आएको बल बचाउनु थियो। स्ट्राइकरको भागदौड भन्दा उनलाई यो काम सजिलो लाग्यो। उनले सधैँ गोलकिपर बन्ने निर्णय लिए। बुवालाई भने छोरा फुटबल खेलेर बरालिएको पटक्कै मन परेको थिएन। अन्य इरानियनका अभिभावक जस्तै मेरो बुवा फुटबललाई काम ठान्नुहुन्न थियो, उनले भने। उहाँले मैले पनि परिवारलाई सघाओस् भन्ने चाहनुहुन्थ्यो। उहाँले कैयौँ पटक मेरो जर्सी र ग्लोभ्स च्यातिदिनुभयो, तर म रोइकन मैले खाली हात नै पनि गोलकिपिङ गरेँ, विगत स्मरण गर्दै उनले सुनाए। उनको फुटबल मोहप्रति परिवारको साथ नभएपछि एक दिन उनले घर छोड्ने निर्णयमा पुगे। राजधानी तेहरानका ठूला क्लबबाट फुटबल खेल्ने सपना सोच्दै उनी छिमेकीसँग पैसा सापटी मागेर तेहरानको बस चढे। जुन बसमा उनी चढेका थिए त्यही बसमा तेहरानको एक क्लबका प्रशिक्षक हौसिन फौज पनि रहेछन्। कुराकानीको क्रममा अलिरेजाले आफूलाई फुटबल खेल्न वातावरण मिलाइदिन अनुरोध गरे। प्रशिक्षकले मिलाइदिने तर 2 लाख इरानको मुद्रा शुल्क लाग्ने बताए। एक सुको पनि नभएका उनले पैसा तिर्न सक्ने अलिरेजासँग न पैसा थियो न त बस्ने ठाउँ नै। देशका विभिन्न ठाउँबाट राजधानीमा आएका गरिबहरू प्राय तेहरान स्थित आब्जी टावरमा सुतेर रात काट्थे। उनको सुरुको वासस्थान पनि त्यहीँ बन्यो। एक दिन उनलाई एकजना ठूला व्यापारीले आफ्नो घरमा बस्न एक कोठा दिने भए। बदलामा उनले काममा सघाउनु पर्थ्यो। केही दिन उनी उक्त व्यापारीलाई काम सघाउँदै बसे, तर उनको मन केही दिनमै परिवर्तन भयो। फुटबलर बन्ने सपना बोकेर तेहरान आएका आफू त्यस्तो काममा अल्झेर अब बस्न मन लागेन। उनले छोडे त्यो काम। फेरि बसमा भेटिएका प्रशिक्षक फैजको क्लब पुगे। म क्लबको ढोकामा सुतेको थिएँ। जब बिहान उठेँ मानिसहरूले मेरो शरीरमा सिक्काहरू फालेका थिए। उनले सम्झे उनीहरूले मलाई भिखारी सम्झेछन्। जे भए पनि त्यस दिन धेरै पछि मैले मिठो नास्ता खान पाएँ। उनी नियमित क्लबको ढोकामा आएर फुटबल हेरेको देखेपछि अनन्त फैजले उनलाई निशुल्क प्रशिक्षणको व्यवस्था मिलाइदिए। क्लबका कप्तानलाई सघाउन पनि भने। केही काम नपाउँदा सुरुका 2 हप्ता उनले त्यही कप्तानको घरमा बिताए। त्यसपछि उनले अर्को क्लबका सहकर्मी खेलाडीको बुवाको कपडा उद्योगमा काम गर्न थाले। दिउँसो प्रशिक्षण र काम गर्ने उनी राति त्यही उद्योगमा सुत्थे। उनको अर्को काम थियो कार धुने। उचाइ ज्यादा भएकाले एसयुभी जस्ता ठूला कारहरू धुन उनी स्पेलिस्ट भएर निस्के।
त्यस दिन इरानका लिजेन्ड खेलाडी तथा बिजनेसम्यान अली डेई उनकोमा कार धुन आइपुगे। डेईले उनको सपनामा केही सहयोग गर्लान् भनेर साथीहरूले अलीरेजालाई डेईसँग कुरा गरी हेर्न सुझाव दिए, तर उनले कुरा गरेनन्। उनी आफै आफ्नो बाटो आफै कोर्न चाहन्थे। मलाई थाहा थियो यदि मैले डेईसँग कुरा गरेको भए उनले अवश्य मलाई सहयोग गर्थे, अलीरेजा भने। तर उनीसँग कुरा गर्न र मेरो व्यवस्था बताउन मलाई अप्ठ्यारो लाग्यो। केही समयपछि नेफ्ट ई तेहरानका प्रशिक्षकले उनको प्रतिभा बुझेर आफ्नो क्लबमा लगे। सुरुमा त क्लबले उनलाई बस्नको लागि कोठा उपलब्ध गराएको थियो। पछि उनीहरूले अब तिमी त्यहाँ बस्न सक्दैनौ भनेर कोठा खाली गर्न भने। कोठा नदिएपछि क्लबले उनको प्रशिक्षणमा भने बाधा पुर्याएनन्। त्यहाँबाट निस्केपछि उनले पिज्जा पसलमा काम गर्न थाले। दिनभरि काम गरेर राति उनी त्यही पसलमा सुत्थे। एक दिन उनी सामु अप्ठ्यारो अवस्था आइपुग्यो। उनले क्लबमा प्रशिक्षक तथा कसैलाई पनि आफू पिज्जा पसलमा काम गर्छु भनेका थिएनन्। एक दिन क्लबका प्रशिक्षक उनी काम गर्ने पसलमा पिज्जा लिन आइपुगेका थिए। अलीरेजा प्रशिक्षकका अघि देखा पर्न चाहँदैन थिए, तर पसलका मालिकले उनलाई जबरजस्ती प्रशिक्षककोमा पिज्जा पुर्याउन लगाएपछि उनले त्यहाँको काम छाडे। राति सुत्ने व्यवस्था सहितको काम पाउनु अप्ठ्यारो थियो, त्यसैले रातभरि गर्नुपर्ने र जहाँ सुते पनि हुने सडक सरसफाइको काम उनले रोजे। कहिलेकाहीँ त उनले ठूलो पार्कमा एक्लै झाडु लगाउनु पर्थ्यो। रातभरि झाडु लगाउँदा त्यसैले उनलाई फिट रहन सहयोग पुग्थ्यो। त्यही बेला अर्को टोलीसँग प्रशिक्षण गरेको र घाइते भएको थाहा पाएपछि नेफ्ट क्लबले उनलाई निकालिदियो। त्यहाँबाट मलिन अनुहार लगाउँदै उनी होमा फुटबल क्लबमा पुगे। त्यहाँका प्रशिक्षकले उनलाई लिएनन्। निराश बनेका उनी आफ्ना सपनाहरू मरिसकेको महसुस गर्न थालेका थिए। एक दिन नेफ्ट क्लबका U23का प्रशिक्षकले उनलाई बोलाए र अन्य क्लबसँग आबद्ध नभएको भए अब क्लब फर्कन सक्छौ भन्ने अफर गरे। सपनाहरू तुइएको महसुस गरिरहेका उनलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। उनी फेरि पुरानै क्लबमा फर्किए। त्यो मेरो भाग्य थियो होला कि मलाई होमा क्लबले लिएन। उनी भन्छन्, म आज जहाँ छु सायद होमा भएको भए यहाँ आइपुग्दैन थिएँ होला। अलीरेजाको कडा कडा मेहनत सुरु भयो। उनी एकपछि अर्को गर्दै सफल हुँदै गए। लगत्तै उनी इरानको राष्ट्रिय U23 टोलीमा परे। त्यसपछि क्लबको पहिलो रोजाइका गोलकिपर पनि। त्यही बेला उनलाई बाल्यकालमा खेल्ने ढुङ्गा फाल्ने खेल अर्थात् दाल परानले चर्चा बटुल्न सघाउ पुर्यायो। उनले 2014मा एक खेलका दौरान गोल पोस्टमा बल समाउँदै 70 मिटर टाढा हातले फालेका थिए, जुन अन्य गोलकिपरभन्दा निकै लामो दूरी थियो। उनले फालेको बल सहकर्मीले अर्को गोल पोस्ट नजिकै ग्रहण गर्दै गोल गरेपछि उनको चर्चा अन्तर्राष्ट्रिय मिडियामा व्यापक बनेको थियो। अनन्त 2015मा अलीरेजा इरानको राष्ट्रिय टोलीको पहिलो रोजाइको गोलकिपर बने। विश्वकप छनौटमा उनले 12वटा क्लिन सिट गर्दै इरानलाई रसिया विश्वकपमा छनौट गराएका उनी भन्छन्, मैले मेरो सपनाहरू पुरा गर्नको लागि धेरै अप्ठ्यारोहरू झेलेको छु। म तिनीहरूलाई कहिले बिर्सने छैन, किनकि ती दिनहरूका कारण नै आज म यहाँ छु। अनन्त उनले आफ्नो परिवारको घुमन्ते यात्रालाई पूर्णविराम लगाएका छन्। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईले एउटा कुरा याद गर्नुभएको छ कि छैन? विश्वमा धेरै सफल व्यक्तिहरूको कथा सुरुमा अत्यन्तै अप्ठ्यारो र सङ्घर्षशील रहेको तपाईले भेट्नुहुन्छ। जो कोही पनि सफल व्यक्तिहरूको जीवन एकचोटि फर्किएर हेर्नुहोला। सफल व्यक्तिहरूका सुरुका सङ्घर्षका दिनहरू साँच्चै कहाली लाग्दा हुन्छन्। कडा मेहनत र आत्मविश्वासले नै मान्छेलाई सफल बनाउँछ भन्ने कुरा यो भिडियोबाट तपाईले बुझ्न सक्नुहुनेछ। हामी तपाईसँग फेरि अर्को अपडेटमा हामी फेरि भेट हुनेछौँ है त।